हेलो एन्ड नमस्ते, welcome to my YouTube channel Sushila YouTube च्यानलमा फेरि पनि स्वागत छ हजुरहरूलाई। म चाहिँ आज हजुरहरूलाई एउटा नयाँ टपिक्स लिएर आएको छु, जुन कुरामा चाहिँ म चाहिँ एकदम अनभिज्ञ थिएँ, मलाई पनि थाहा थिएन, एकदमै थाहा थिएन। र मैले चाहिँ आज एउटा भिडियो भनौँ न, दाइले चाहिँ भन्नुभएको नेपालको राष्ट्रिय झन्डासँग चाहिँ जोडिएको विषयमा चाहिँ दाइले केही कुराहरू भन्नुभएको थियो। यो चाहिँ नेपालको झन्डा चाहिँ हिन्दू धर्मसँग चाहिँ रिलेटेड भएको भनेर चाहिँ उहाँले भन्नुभएको थियो र मलाई नि एकदमै चित्त बुझेको थियो। हजुरहरूलाई चाहिँ चित्त बुझ्छ कि बुझ्दैन होइन? यदि यसको बारेमा हजुरहरूलाई थाहा थिएन भनेदेखि यसको बारेमा जानकारी लिनुहोला। अनि त्यस पछाडि यदि थाहा थियो भनेदेखि यसको बारेमा अझै पनि राम्रो अरू अरू कुराहरू नि केही थियो भनेदेखि यसको बारेमा अझै पनि बुझाइदिनु होला होइन, र कमेन्ट गरिदिन सक्नुहुन्छ है। म यो चाहिँ हजुरहरूको सामु पस्किँदैछु। Thank you, हेरिदिनु होला है त। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नछोड्नु होला। र मेन कुरा भनेको कमेन्ट गर्नु होला है, कमेन्ट गरिदिनु होला ल, त्यो भिडियो कस्तो लाग्छ प्लिज।
झन्डामा चन्द्र र सूर्य किन छ भन्ने बुझ्नु पर्यो कि। यो झन्डामा चन्द्र र सूर्यलाई बुझेको दिनै यो झन्डाको गरिमा आफैलाई थाहा हुन्छ, आफैले झन्डा खोज्दै हिँडिन्छ कि। हामीले के गर्यौँ भने रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्यौँ, तर के हो त त्यसको गरिमा चाहिँ भनेनौँ। जस्तो आजदेखि हामीले नयाँ वर्ष भन्यौँ नि होइन, 2081, त्यो 2081 यो सूर्यसँग रिलेटेड छ कि होइन। यो सूर्यमा जहिले पनि द्वादश आदित्य भन्छन् कि। सूर्य कतिवटा हुन्छन्? 12वटा हुन्छन् होइन। 12वटा सूर्यमध्ये वैशाखमा एउटा सूर्य हुन्छ, जेठमा एउटा सूर्य हुन्छ, असारमा एउटा सूर्य हुन्छ। अनि त्यो सूर्य सबै घुम्दै घुम्दै जाँदा यहाँ 12वटा कोणलाई घुमिसक्दाखेरि चाहिँ एक चक्कर लगाउँछ। त्यो महिनैपछि एक चक्कर लगाउने भएको भएर हिजोबाट सूर्यले चाहिँ मीन राशिलाई छोडेर मेष राशिमा प्रवेश गर्यो। 12वटा राशि, 12वटा महिना, 12वटा कोण के होइन। यो चाहिँ त्यति वैदिक छ र यो ज्योतिषीय झन्डा हो क्या। अब आजबाट के भयो, संवत्सर पनि परिवर्तन भयो, सूर्य पनि त अब नयाँ राशिमा गयो। अब यो जेठमा जाने बित्तिकै के हुन्छ, वृष राशि हुन्छ नि त। यसै गरी यसले राशि र तपाईँको महिना परिवर्तन गर्दै जान्छ र 12 महिनामा यो घुमिसक्छ। अब यो माथि चन्द्रमा छ, अब चन्द्रमामा कतिवटा कोण छ? चन्द्रमामा 8वटा कोण छ। तर टोटल चन्द्रमामा कतिवटा कोण छ? अब 16वटा कोण छ। किन भन्दा अर्ध चन्द्रमा हो यो होइन, यसको चन्द्रमाको आधी भाग मात्र हो यो, आधी भाग त यहाँ मुनि लुकेको छ। किन आधी लुकाइयो त भन्दा यसका दुईवटा कारण रहेछन्। हेर्नुहोस्, एउटा कारण भनेको चाहिँ सूर्य र चन्द्रमा डिफ्रेन्स पनि त पत्ता लगाइदिनु पर्यो, नभए कुन सूर्य कुन चन्द्रमा बराबर भयो भने। अनि अर्को भनेको चाहिँ सूर्यभन्दा चन्द्रमा शक्तिशाली हो। किन शक्तिशाली भन्दा यसमा फेरि अब धार्मिक कुरा पनि जोडिन्छ। कृष्ण भगवान् चाहिँ चन्द्रवंशी थिए, राम चाहिँ सूर्यवंशी थिए। कृष्णका 16 कलाले पूर्ण हुनुहुन्थ्यो भगवान् कृष्ण, राम चाहिँ 12 कलाले पूर्ण हुनुहुन्थ्यो। भनेपछि यो रघुवंशी र चन्द्रवंशीको पनि कथा यहाँ जोडिन्छ होइन। अब योलाई अब कुनै बेलामा यहाँका शासकहरूले परिवर्तन पनि गर्न खोजे, यो झन्डा हुँदैन भने। किन भन्दाखेरि यो झन्डा राखेसम्म वैदिक सनातन हिन्दू राष्ट्र चाहिँ जहिले पनि रहने भयो कि। किन रहने भयो भने चन्द्र र सूर्य भनेको वैदिक हो होइन, वेदादि कालदेखि भयो। अनि यसलाई परिवर्तन गरिएन भनेदेखि त जहिले पनि यहाँ चाहिँ बरु धर्म चेन्ज हुन सक्ला, वैदिक सनातन चेन्ज नहुने हो भनेर यो झन्डा परिवर्तन खोजिएको एउटा कारण चाहिँ त्यो थियो। यसमा तपाईँको रातो भन्नुहुन्छ, रातो के हो त भन्दा रातो जहिले पनि विजय र ऊर्जाको कारक हो क्या। रातो, हामी रातो टिका लाउँछौँ नि दसैँमा, किन भन्दा त्यो त विजयको कारक हो नि त। भनेपछि यो पनि हाम्रो विजयको कारक हो। सेतो के हो त भन्दा सेतो ज्ञानको कारक हो। जहाँ तपाईँ चाहिँ सूर्य उदायो त्यहाँ त उज्यालो छायो भने जस्तो ज्ञान हुने बित्तिकै सबै कुराहरू भयो भने यसलाई सेतो राखिनुको कारण चाहिँ यो ऊर्जा र सेतो भनेको चाहिँ तपाईँको ज्ञानको कारक हो। र निलो, हामी विश्वमै दोस्रो पानीमा धनी राष्ट्र हौँ नि त। एउटा चाहिँ यो पानीको गहिराइसँग जोडिन्छ, आकाशसँग जोडिन्छ। आकाश पनि निलो छ, पानी पनि निलो छ, समुद्र पनि निलो छ। भनेपछि जबसम्म आकाश रहन्छ, जबसम्म समुद्र रहन्छ, तबसम्म झन्डा रहन्छ भनेर 1962 डिसेम्बर 16 भनेको 2019 साल पौषको 1 गते चाहिँ संयुक्त राष्ट्र सङ्घमा हाम्रो नेपालको झन्डालाई महेन्द्रका पालामा एफिलिएसन दिएको दिन रहेछ।